यसअघि गोश्वारा भौचरको दुईवटा भिडियो फर्मेट सहितको तपाई पढिसक्नु भएको छ, जसमा पहिलो साधारण गोश्वारा भौचर सिक्नुभयो, दोस्रो चाहिँ पेस्की गोश्वारा भौचर सिक्नुभयो र आज तपाईहरू विविध गोश्वारा भौचर सिक्नुहुनेछ। यो साधारण गोश्वारा भौचरमा डेबिट र क्रेडिट के हुन्छ, पेस्कीमा पेस्की दिँदा डेबिट र क्रेडिट कसरी हुन्छ, फर्मेटमा कसरी भर्ने भन्ने यसअघिको भिडियोमा तपाई सिकिसक्नु भएको छ। आज म कुरा गर्छु विविध गोश्वारा भौचरको। यसो त विविध गोश्वारा भौचरमा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, तर क्लास 10 का विद्यार्थीहरूलाई ध्यानमा राखेर यसमा आवश्यक कुराहरू मात्र आज तपाईहरूलाई म बताउने छु। विविध गोश्वारा भौचर भनेको जसमा साधारण गोश्वारा भौचर जस्तो खर्चको भुक्तानी सिधै गरिएको हुँदैन, पेस्की गोश्वारा भौचर जस्तो पेस्की दिएको र पेस्की फर्छौट गरिएको हुँदैन। यसमा खास गरेर तपाईको तलब वितरण गर्दा कस्तो खालको गोश्वारा भौचरहरू बनाउनु पर्छ, त्यस्तै चाहिँ तपाईको सानो नगदी कोष खडा गर्दा चाहिँ कस्तो खालको गोश्वारा भौचर बनाउनु पर्छ, र अर्को चाहिँ तपाईको बजेट निकासा प्राप्त हुँदा कस्तो खालको गोश्वारा भौचर बनाउनु पर्छ। हुन त यसमा बजेट ट्रान्सफरका गोश्वारा भौचरहरू, धरौटीका गोश्वारा भौचरहरू पनि विविध गोश्वारा भौचरमै पर्छ, तर 10 क्लासको विद्यार्थीको जुन एउटा मापदण्ड छ त्यो हिसाबले हामीले खास गरेर यो तीनवटाको गोश्वारा भौचर हामी पढ्छौँ। सबभन्दा पहिला हामीले तलब वितरण गर्दाखेरिको गोश्वारा भौचर बनाउनु पर्दाखेरि कस्तो बनाउँछौँ त? ल त अब हामी सुरु गरौँ। तलब वितरण गर्दा जब सरकारी कार्यालयका कर्मचारीहरूलाई उनीहरूले प्रदान गरेको सेवा र गरेको परिश्रम बापत हामी जब भुक्तानी गर्छौँ त हामी यस्तो खालको गोश्वारा भौचर बनाउँछौँ। तलब वितरण गर्दाखेरि हामीले कर्मचारीहरूलाई तलब बाँड्दाखेरि उनीहरूबाट सञ्चय कोषको रकम, आयकरको रकम, सामाजिक सुरक्षा करको रकम, कर्मचारी सञ्चय कोष ऋणको रकमहरू काटेर बाँकी रकम भुक्तान गर्छौँ। किनभने पुरै रकम कर्मचारीलाई तिरिदियो भने हुनसक्छ उनीहरूले करको पैसा नतिर्ला, हुनसक्छ उनीहरूले चाहिँ सामाजिक सुरक्षा करको पैसा नतिर्ला। त्यही भएर तलब वितरण गर्दाखेरि हामीले डेबिट बख बजेट खर्च, किनकि यो त छुट्याइएको बजेट जुन शीर्षक छ त्यसभित्र खर्च गर्नुपर्ने हुन्छ, त्यसैले डेबिट बख कर्मचारी पारिश्रमिक भन्ने शीर्षकमा यो जान्छ, पारिश्रमिक भन्ने शीर्षकमा जान्छ। अब यो तलब जति हामी त्यसलाई तिर्छौँ पुरै पैसा अहिले नै हामी भुक्तानी गर्दैनौँ, त्यसमध्ये हामी कर्मचारी सञ्चय कोष कटी गर्छौँ, कर्मचारी सञ्चय कोष कटी गर्छौँ। त्यसपछि आयकरको पैसा पनि काट्छौँ, आयकर कटी गर्छौँ। त्यसपछि चाहिँ हामीले सामाजिक सुरक्षा कर, हाम्रो 1% सामाजिक सुरक्षा कर बापत पनि काट्छौँ, त्यो पनि हामी काट्छौँ। त्यस्तै चाहिँ तपाईँले यदि नागरिक लगानी कोषमा कर्मचारीहरूले पैसा राखिरहेछ भने त्यो नागरिक लगानी कोषको पनि पैसा हामी काट्छौँ। यो सबै पैसा रकम काटिसकेपछि बाँकी रहेको रकमको लागि हामी मात्र भुक्तानी आदेश गर्छौँ। कोलेनिकाको एकल कोष खाता, बाँकी रहेको रकम मात्र हामी भुक्तानी आदेश गर्छौँ। यस प्रकार कर्मचारीलाई तलब दिँदाखेरि, कर्मचारी पारिश्रमिक तिर्दाखेरि पुरै रकम नतिरेर त्यसमा कटी गरिएका रकमहरू कट्टा गरी बाँकी रकम मात्र हामी कोलेनिकाको एकल कोष खाताबाट भुक्तानी गर्ने गर्छौँ। त यो भयो तलब वितरण गर्दा। अब तलब वितरण गर्दा जुन रकम यो काटेको छ नि, यो कर्मचारी सञ्चय कोषको कट्टी, आयकर कट्टी, सामाजिक सुरक्षा कर कट्टी, नागरिक लगानी कोष कट्टी, यी कट्टी रकमहरू अब म कर्मचारी हो, उनीहरूलाई तलब वितरण गरिरहेको छु भने यो काटेको रकम त म आफ्नो घरमा त राख्दैन नि त। हो, यो कर्मचारी सञ्चय कोषको कटा गरिएको रकम कर्मचारी सञ्चय कोषमा, आयकर कट्टा गरिएको रकम आयकरमा, सामाजिक सुरक्षा कोषको करको रकम सामाजिक सुरक्षा करमा हामीले फेरि भुक्तानी गर्नुपर्ने हुन्छ। अब तलब वितरण गर्दा यस्तो भयो यसको एक नम्बरमा। अब यो काटेको रकम हामी दाखिला गर्दाखेरि कस्तो हुन्छ? कटी रकमहरू सम्बन्धित कार्यालयमा दाखिला गर्दा, अब म एउटा भरेर जब देखाउँछु नि अनि क्लियर हुन्छ। अहिले एउटा मैले खाका तयार परिरहेको छु कसलाई डेबिट र कसलाई क्रेडिट गर्ने। अब कट्टा गरिएको रकम यदि क्वेसनमा दाखिला गर्दा भनेको छ भने हामी अब दाखिला गर्छौँ। अनि दाखिला कसरी गर्ने? यो सम्पूर्ण कट्टी रकमलाई अब हामी डेबिट गर्छौँ। के के रकम काटेका छौँ त? कर्मचारी सञ्चय कोष कट्टी, कसम कोष कट्टी, यो रकम हामी डेबिट गर्छौँ। फेरि अर्को के छ? आयकर कट्टी, यसलाई पनि हामी डेबिट गर्छौँ, आयकर कट्टी। त्यस्तै सामाजिक सुरक्षा कोष कट्टी, यसलाई पनि हामी डेबिट गर्छौँ, सामाजिक सुरक्षा कर। त्यस्तै डेबिट नागरिक लगानी कोष, नागरिक लगानी कोष। यो काटेका रकमहरू अब हामी सम्बन्धित कार्यालयमा दाखिला गर्दाखेरि यिनी क्रेडिटरलाई हामी डेबिट गर्छौँ र फेरि क्रेडिट हामी के गर्छौँ त? कोलेनिकाको एकल कोष खाता हामी क्रेडिट गर्छौँ। यस प्रकार हामी तलब वितरण गर्दाखेरि दुईवटा भौचर बनाउँछौँ। यदि तलब वितरण गर्दाखेरि एउटा यस्तो र कति रकम यदि दाखिला गरिरहेछ भने हामी दाखिलाको पनि एन्ट्री गर्छौँ। अब म एउटा क्वेसन गर्छु अनि तपाईँ क्लियर भइहाल्नुहुन्छ। ल, अब म एउटा क्वेसन लिएँ। यहाँ अङ्ग नम्बरमा एउटा क्वेसन छ, हेर्नुहोस् है, 2000, यो हेर्नुहोस् त क्वेसन तपाईँ हेरिराख्नु भएको छ। मिति 2080 आश्विन 30 गते, आश्विन महिनाको तलब 2,20,000, कर्मचारी सञ्चय कोष 40,000, आयकर 3,000, सामाजिक सुरक्षा कर 2,000 र नागरिक लगानी कोष 15,000 कट्टा गरी वितरण गरियो। यो वितरणको केस हो। अब यसलाई हामी कसरी गर्ने त? तलब वितरण गर्दाखेरि सबभन्दा पहिला त हामी फेरि भर्छौँ। क्वेसन के छ? जिल्ला कृषि कार्यालय पर्वत। त अब हामी यहाँ लेख्नुपर्छ जिल्ला कृषि कार्यालयमा टिक लगाइदिन्छौँ। यो पर्वत ठाउँको नाम हो, यहाँ लेखिदिन्छौँ। कोड नम्बर लेख्नु पर्दैन, तपाईँलाई थाहै छ। अब यो तपाईँको खर्च सम्बन्धी शीर्षक हो, खर्चमा टिक लगाइदिनु। मिति छ 2080 छौवा महिना तपाईँको 15 गते, क्वेसनमा जे छ हामी त्यो गर्छौँ है। अब क्रम सङ्ख्या अङ्ग नम्बरमा छ त अङ्ग लेखिदिनु होला। अब मैले तलब वितरण गर्दाखेरिको जर्नल इन्ट्री, यो पनि अङ्ग नम्बर यहाँ लेख्नु होला। यहाँ साल कुन छ? 2080 साल छ, 80 साल, अब यो छौवा महिना छ। अब हेर्नुहोस् त यहाँ मैले तपाईँलाई के बताएको छु त, हेर्नुहोस् त, डेबिट बख कर्मचारी पारिश्रमिक र बाँकी सबै कटी रकमलाई क्रेडिट गर्ने र फेरि कोलेनिकाको एकल कोष खातालाई बाँकी रकमले क्रेडिट गर्ने। अब यो यसैलाई अब हामी यहाँ बनाउँछौँ। अब हेर्नुहोस् त यसमा के छ, 2,20,000 तलब छ त डेबिट कर्मचारी पारिश्रमिक 2,20,000 यहाँ लेख्नुपर्छ।
अनि कुन कुन रकम काटिरहेछौँ, काटेर बाँकी तिर्छौँ, त काटेको रकम कर्मचारी सञ्चय कोष 40,000, कर्मचारी सञ्चय कोष कटी 40,000 काट्यौँ। दिएछ क्वेसनमा स्पष्टै। कहिलेकाहीँ यो दिँदैन त त्यो निकाल्नु पर्छ, त्यो पनि म बताउँछु। अहिले यो क्वेसनलाई पहिला जस्ताको त्यस्तै गरौँ। आयकर 3,000 छ त हामी यहाँ आयकर कटी क्रेडिट, क्रेडिट आयकर कटी 3,000 गर्छौँ। कुरो बुझिराख्नु भएको छ। त्यस्तै तपाईँको अब यो सामाजिक सुरक्षा कर कति छ? 2,000, त्यहाँ लेख्छौँ क्रेडिट सामाजिक सुरक्षा कर, यो कति छ? सासु कर रुपैयाँ 2,000, त यहाँ हामी लेख्छौँ 2,000। अब नागरिक लगानी कोष पनि छ, क्रेडिट नागरिक लगानी कोष, नागरिक लगानी कोष कति छ? 15,000, त्यहाँ हामी 15,000 लेख्छौँ। अब 2,20,000 मध्ये 40,000, 3,000, 2,000, 15,000 काटिहाल्ने, त 40 3 43 2 45 5 50 10 60,000 काटेपछि 2,20,000बाट 60,000 काटेपछि 1,60,000 को मात्र हामी भुक्तानी आदेश जारी गर्छौँ। अर्थात् 1,60,000 को हामी कोलेनिकाको एकल कोष खाता लेख्दा पनि हुन्छ, 1,60,000 हामी यहाँ लेख्छौँ। के बुझ्नुभयो? तलब यहाँ दिए थियो, क्रेडिट रकमहरू काटेपछि बाँकी रकम हामी निकाल्नु पर्छ है। अनि यसरी निकालेर मैले यो सम्झाइरहेको छु, तपाईँले यसरी केरमेट गर्नु हुँदैन। अनि यो लेख्नुहोला 2,20,000, यहाँ पनि 2,20,000। अब जम्मा रकम अक्षरमा के लेख्ने होला? 2,20,000 मात्र। अब कारोबारको संक्षिप्त विवरणमा के लेख्नुहुन्छ? कारोबारको संक्षिप्त विवरणमा लेख्नुपर्ने हुन्छ आश्विन महिनाको तलब वितरण गरियो। ठिक छ। र यसमा त तपाईलाई थाहै छ ABC मितिमा 2080 6 महिना, यही मिति, यो मिति तपाई यहाँ जुन मिति राखिराख्नु भएको छ यो मिति तपाई यहाँ लेखिदिनु होला। अनि यहाँ पनि मिति त्यही 2080 6/15, यहाँ पनि 2080 6/15 गर्नुहोला। दर्जामा त्यही सहायक लेखापाल, यहाँ पनि लेखापाल पेश गर्नेमा र यहाँ कार्यालय प्रमुख। यसरी तपाईले यो तलब वितरणको भर दिनुभयो। अब यदि यस प्रकार यो अब यो भयो तलब वितरण गर्दाखेरिको केस। अब यो जुन कटी रकमहरू दाखिला गर्न यो क्वेसनमा भनेको छैन, तर यदि यही क्वेसनमा लेखेको भए कटी रकमहरू दाखिला गरियो, लास्टमा यदि दाखिला गरियो भनेपछि अब कटी रकमलाई हामीले दाखिला गर्नुपर्छ। अनि यसो दाखिला गर्दाखेरि एउटा तपाईले अब अर्को फर्मेट भर्नुपर्ने हुन्छ। अब कसरी अर्को फर्मेट भर्ने? अब दाखिला गर्दाखेरि तपाईले भर्खर बताए कटी रकमहरूलाई डेबिट गरिदिने, यो माथि सबै जस्ताको त्यस्तै भर्ने, पुरै जस्ताको त्यस्तै भर्ने। यहाँ एउटा कुरा छुटिसकेछ, यो कुन शीर्षक नम्बर पर्छ त 21,111, त्यो यहाँ पनि लेखिदिनु होला, 21,111 यहाँ पनि लेखिदिनु होला। अब यो कटी रकमहरू हामीले दाखिला गर्नु पर्यो। अब कर्मचारी सञ्चय कोषको रकम दाखिला गर्नु पर्यो। अनि अब यो मिति त त्यही रहन्छ 2080 6/15, यहाँ पनि त्यही लेख्नु होला, जिल्ला कृषि कार्यालय पर्वत, सालमा त्यही साल 80 6 महिना। अब यो अङ्गकै क, अब अङ्ग नै भन्नु पर्यो, यो पनि अङ्ग भयो, अङ्ग नम्बर हो, अङ्ग राख्नु होला। अनि के लेख्नु होला भने डेबिट। अब यो कर्मचारी सञ्चय कोष त यहाँ क्रेडिट भएछ, यहाँ क्रेडिट भएछ, अब यसलाई डेबिट गर्ने, डेबिट कर्मचारी सञ्चय कोष कटी, कति रकम छ? 40,000। यो अब यहाँ लेख्नु होला 40,000। फेरि अर्को कटी रकम छ आयकर कटी। अब यो आयकर कटी त्यो बेला क्रेडिट भएछ, अब अहिले डेबिट गर्ने, कति? 3,000। त्यस्तै फेरि डेबिट गर्ने सामाजिक सुरक्षा कर, सामाजिक सुरक्षा कर। अब यो सामाजिक सुरक्षा कर कति छ तपाईँको? 2,000, यो 2,000 लेख्ने। फेरि डेबिट तपाईँको नागरिक लगानी कोष, अब यो कति छ? 15,000। ठिक छ, यो सबै क्रेडिटलाई हामी के गरिदियौँ त? डेबिट गरिदियौँ। अनि फेरि यसको लागि त भुक्तानी आदेश माग्नु पर्यो, भुक्तानी आदेश गर्नु पर्यो। अनि फेरि हामी एकल कोष खाता भनेर कति? 40 3 43 2 45 55 60,000, अर्थात् यो 2,20,000मा त्यो बेला हामी 1,60,000को भुक्तानी आदेश गरेका थियौँ र अहिले अब 60,000 फेरि भुक्तानी आदेश गर्छौँ। किन? किनभने कटी रकमलाई अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त यस प्रकार दाखिला गर्न भनेपछि यो गर्ने हो। अनि यहाँ लेख्ने 60,000, यहाँ पनि 60,000, यहाँ लेख्नु होला 60,000 मात्र। यहाँ के लेख्ने? कटी रकमहरू अब लेखिदिने कर्मचारी सञ्चय कोष, आयकर, सासु कर, सासु भनेको सामाजिक सुरक्षा कर, न नागरिक लगानी कर, नागरिक लगानी कोषको रकम दाखिला गरियो या जम्मा गरियो। यसरी हामीले र बाँकी हो पहिलाको जस्तै एबिसी 2080 6 15, 2080 6 15, 2080 6 15। दर्जामा फेरि त्यही सहायक लेखापाल, लेखापाल र कार्यालय प्रमुख। यस प्रकार हामीले तलब वितरण गर्दाखेरि यसरी बनाउँछौँ र कटी रकम दाखिला गर्दाखेरि यसरी बनाउँछौँ। तर यो क्वेसनमा दाखिला गर भनेर भनेको छैन, त खालि यो मात्र बनाउँ। अब यसमा तपाईले सिक्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ के हुन्छ कि यो तपाईको यो क्वेसन हटाउनुहोस्, कहिलेकाहीँ के हुन्छ यो जुन क्वेसन छ नि 2,20,000, यो दिँदैन, यही रकम दिँदैन अनि भन्छ तपाई आफै निकाल्नुहोस्। त त्यो त्यही बेला तपाईले आफै निकाल्नु पर्ने हुन्छ। त्यो कसरी निकालिन्छ म बताइरहेको छु। अब मान्नुहोस् त्यहाँ दिइदिएछ 2 लाख कर्मचारीको तलब, ठिक छ, र नियमानुसार सञ्चय कोष काट्न भन्ने छ भने त्यो बेला तपाई 2 लाखको 10% कति हुन्छ? 20,000। अनि 20,000 सरकारले आफ्नो तर्फबाट थप्छ। सञ्चय कोषको नियम थाहा छ नि, 10% कर्मचारीको तलबबाट र 10% सरकारले उत्तिकै 100% रकम थपिदिन्छ। भनेपछि जम्मा सञ्चय कोषको रकम कति भयो? 40,000। सञ्चय कोषको रकम कति भयो? 40,000। त त्यो बेला अब के लेख्ने? डेबिट बख लेख्ने। यो 2 लाख त उसको बेसिक तलब हो र 20,000 थपेपछि 2,20,000 तपाईको तलबमा देखाउने। 2,20,000 तलब या कर्मचारी पारिश्रमिक 2,20,000 देखाउने। जबकि सञ्चय कोषमा कति देखाउने? कर्मचारी सञ्चय कोष 40,000 देखाउने। यो नदिएको बेला हामी यसरी निकाल्नु पर्छ, याद गर्नुहोला है। कहिलेकाहीँ के हुन्छ तपाईको यो रकम 2 लाख नदिएर यसरी पनि दिन सक्छ हैन। कर्मचारीको तलब चाहिँ तपाईको दिइदिन सक्छ 2,20,000, अनि सञ्चय कोष दिएको हुँदैन। अनि त्यो बेला के गर्ने त? त्यो बेला तपाईले के गर्नुपर्छ, अब 2,20,000 दियो अनि सञ्चय कोषको रकम दिए छैन र यसमा के गरिदिएछ, सञ्चय कोष सञ्चय कोष सहित यो ब्राकेटमा दिएछ भने के गर्ने त? अब त्यसमा सञ्चय कोष छ त त्यो बेला वास्तविक तलब तपाईले निकाल्नु पर्ने हुन्छ। अनि वास्तविक तलब कसरी निकाल्ने? यो जुन सञ्चय कोष सहितको रकम छ 2,20,000, यसमा 110 ले भाग गर्ने र 100 ले गुणा गर्ने, अनि वास्तविक तलब तपाईको 2 लाख आइहाल्छ। कटाएर हेर्नुस्, ध्यान दिनु होला। यदि सञ्चय कोष सहित दिएको छ भने त्यसमा 110 ले भाग गरेर 100 ले गुणा गर्ने। अब वास्तविक तलब कति आइहाल्यो? 2 लाख हाम्रो आइहाल्यो। अनि 2 लाख आइसकेपछि फेरि 10% ले 20,000 र थप रकम 20,000 गरेर 40,000 हामीले सञ्चय कोषको निकाल्छौँ। हुन त यस्तो क्वेसन तपाईको क्लास 10 मा यसरी दिँदैन, सिम्पल नै दिन्छ, रकमहरू एकदम यस्तो स्पष्ट रूपले नै दिएको हुन्छ। तर कहिलेकाहीँ के दिन सक्छ भने यो रकम नै दिएको हुँदैन, यो रकम दिएको हुँदैन, बाँकी रकम तपाईको दिएको हुन्छ। त्यो बेला के गर्ने? अब त्यो बेला एउटा मैले क्वेसन यहाँ लिएको छु, त्यस्तो क्वेसन मैले एउटा क्वेसन लिएको छु, हेर्नुहोस् त। मिति 2079 4/28 मा कर्मचारीहरूको पारिश्रमिक वितरण गर्नको लागि महिनाको तलबबाट रु 10,000 आयकर, कर्मचारी सञ्चय कोष 10,000, आयकर तपाईको 7,000 हेरिराख्नु भएको छ, सामाजिक सुरक्षा कोष 1,500, कट्टी गरी 55,000 भुक्तानी आदेश गर्यो। अब यहाँ के के दिइदिएछ? अब यहाँ तपाईको डेबिट बख पारिश्रमिक, कर्मचारी पारिश्रमिक, यो रकम थाहा अहिले भएन त त्यो अहिले त्यस्तो छोडिदिनु होला। सञ्चय कोषको रकम थाहा छ त कर्मचारी सञ्चय कोष यो रकम त दिएछ 10,000, यो 10,000 यहाँ लेख्नु होला। त्यस्तै तपाईको फेरि यहाँ आयकरको रकम दिएछ, आयकर लेख्नु होला 7,000। अनि फेरि सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कर यो पनि रकम दिएछ तपाईको 1,500। अनि कट्टा गरी 55,000 को भुक्तानी आदेश, अनि भुक्तानी आदेश गर्दाखेरि हामीले एकल कोष खाता लेख्छौँ, यो रकम दिएछ, कति दिएछ त 55,000 दिएको छ। अब हेर्नुस् त, अघिको क्वेसनमा तपाईको यो 2,20,000 दिए थियो त एकल कोष खाता हामी घटाएर निकालेका थियौँ। अहिलेको क्वेसनमा एकल कोष खाता दिएछ र कटी रकमहरू दिएछ। अब यो टोटल क्रेडिटलाई जोडेर हामी डेबिट गर्नुपर्ने हुन्छ। यस्तो खालको क्वेसन तपाईले सोध्न सक्छ, यही रकम मिसिङ गर्न सक्छ। अब जोड्नु त 55 10 65 7 72 1 73,500, त्यो 73,500 यहाँ यसरी गर्नुहोला र बाँकी जस्ताको त्यस्तै। अब हामी कुरा गर्छौँ सानो नगदी कोष। सानो नगदी कोष स्थापना गर्दा अब यो सानो नगदी कोष के हो हैन? सानो नगदी कोष तपाईको सानातिना फुटकर खर्चहरू गर्नका लागि हामी सानो नगदी कोष बनाउँछौँ है। अब सानो नगदी कोष भनेको के त? अब कार्यालयमा सानातिना खर्चहरू भइरहन्छ। अब यो सानो नगदी कोष भनेको के त? सानो नगदी कोष हुन त सरकारी कार्यालयमा क्यासबाट भुक्तानी गर्न अलाउ छैन, तर 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जस्ता सानातिना खर्च गर्नका लागि चेकद्वारा भुक्तानी गर्नु चाहिँ व्यवहारिक हुँदैन। त्यही भएर संस्थाको कार्यालयको कुनै कर्मचारीको नाममा केही नगद जिम्मा लगाएर सानो नगदी कोष स्थापना गरिन्छ। अनि त्यो सानो नगदी कोष स्थापना गर्दा जुन कर्मचारीको नाममा स्थापना गरिएको हो त्यसको पद, नाम, थर, सानो नगदी कोष, सानो नगदी कोष पेस्की भनेर त्यसको व्यक्तिको नाममा लेख्नुपर्छ। अनि क्रेडिट चाहिँ त्यही तपाईको एकल कोष खाता, यो पेस्की जस्तै हो। कुरो बुझ्नुभयो? सानो नगदी कोष स्थापना गर्दा यो पेस्की जस्तै हामीले गर्नुपर्ने हुन्छ। क्लियर हुनुभयो?
यस्तो त दिँदैन, तर कहिलेकाहीँ दियो भने हामीले यसरी बनाउनु होला। यसको पनि म एउटा इक्जाम्पल गर्छु अनि तपाईलाई बताउँछु। अब यो सानो नगदी कोष स्थापना गर्दाखेरि कस्तो खालको क्वेसन आउन सक्छ हेर्नुस् है। यहाँ मैले एउटा इक्जाम्पल लिएको छु। मिति 2080 4 20 गते खरिदार रमेश लेखकलाई रु 1000 प्रदान गरी सानो नगदी कोष स्थापना गरियो। अब यो 1000 बराबरको सानो नगदी कोष स्थापना गरेको छ त मैले के भनेको छु, डेबिटमा जसको नाममा हामी सानो नगदी कोषको लागि रकम दिइरहेछौँ त्यसको नाम लेख्ने। के नाम छ? पहिला पद नाम थर, त खरदार रमेश लेखक, पद नाम थर, सानो नगदी कोष पेस्की। पहिला पहिला के हुन्थ्यो, सिधै डेबिट सानो नगदी कोष र क्रेडिट नेपाल राष्ट्र बैंक या क्रेडिट एकल कोष खाता हुन्थ्यो भने अब चाहिँ त्यसलाई पेस्की सरह नै हामीले दिनुपर्छ। अनि अब रमेश लेखकले जसरी जसरी खर्च गर्छ उसको पेस्की फर्सआउट गर्दै जानुपर्छ। यस प्रकार हामीले सानो नगदी कोष स्थापना गर्दाखेरि यस्तो खालको जर्नल एन्ट्री बनाउँछौँ। अब यो बजेट निकासा प्राप्त गर्दा या भुक्तानी निकासा प्राप्त गर्दा कस्तो खालको गोश्वारा भौचर बन्छ त? त भुक्तानी निकासा भने के हो? जब हामी कुनै खर्च गर्छौँ अनि त्यो खर्चको लागि भुक्तानी आदेश गर्छौँ अनि कोले निकाले त्यति बराबरको रकम हामीलाई दिन्छ। अब त्यो बेला हामी डेबिट कोले निकाको एकल कोष खाता। अब बजेट निकासा प्राप्त गर्दा वा भुक्तानी आदेश प्राप्त गर्दा कस्तो खालको जर्नल इन्ट्री बन्छ त? सबभन्दा पहिला त हामी यसको अर्थ बुझौँ। जब हामी कुनै खर्च गर्छौँ, मेसिन किन्छौँ, फर्निचर किन्छौँ या कुनै बजेट शीर्षक अन्तर्गत खर्च गर्छौँ अनि त्यसको लागि भुक्तानी आदेश कोलेनिकालाई हामी भरेर पठाउँछौँ अनि कोलेनिकाले त्यति रकम बराबर हामीलाई रिलिज गरिदिन्छ, निकासा गरिदिन्छ। अनि त्यस्तो बेला हामी डेबिट कोलेनिकाको एकल कोष खाता र क्रेडिट बजेट निकासा या भुक्तानी निकासा जे पनि लेख्न सक्छौँ। भुक्तानी निकासा अब कुन शीर्षक अन्तर्गत छ त्यो बजेट शीर्षक पनि हामी लेखिसक्नु पर्यो, बजेट शीर्षक। यसरी हामी बजेट निकासा या भुक्तानी निकासा प्राप्त गर्दाखेरि जब हामी भुक्तानी आदेश गर्छौँ नि अनि कोले निकाले हामीलाई रकम रिलिज गरिदिन्छ, हामीले जति भुक्तानी गरेका हुन्छौँ त्यति रकम रिलिज गरिदिन्छ। अनि त्यो बेला हामीले डेबिट एकल कोष खाता र क्रेडिट बजेट निकासा या भुक्तानी निकासा गर्छौँ। अब यसको लागि हामी यहाँ एउटा क्वेसन लिएका छौँ। कार्यालयको लागि स्टेसनरी सामान खरिद गरे बापत रु 10,000 को भुक्तानी आदेश जारी भए बमोजिम सो बराबरको रकम कोले निकाबाट निकासा प्राप्त भयो या निकासा कायम गरियो। अब यहाँ के छ भने हामी स्टेसनरी किनेका छौँ अनि 10,000 को भुक्तानीको लागि भुक्तानी आदेश जारी गरेका छौँ कोले निकालाई, अनि कोले निकाले त्यति रकम रिलिज गरिदिएको छ। अनि रिलिज गर्दाखेरि हामी के गर्छौँ त डेबिट कोले निकाको एकल कोष खाता र क्रेडिट भुक्तानी आदेश या बजेट निकासा या भुक्तानी निकासा हामी गर्छौँ र ब्राकेटमा मसलन तथा कार्यालय सम्बन्धी खर्च हामी यसरी लेख्छौँ। अब यिनीहरूलाई पनि हामीले फर्मेटमै भरेर हामीले बनाउनु पर्ने हुन्छ। जाँचमा तपाईको सानो नगदी कोष, यो जाँचमा तपाईको सानो नगदी कोष यो र बजेट निकासा या भुक्तानी निकासावाला त्यति सोध्दैन, तर सोधिहाल्यो भने यसरी नै बनाउनु होला। अब यस सम्बन्धमा पहिला पनि भिडियोहरू मैले बनाइदिएको छु, त्यसलाई हेर्नुहोला, ब्ल्याकबोर्डको प्रयोग गरेर गरेका छौँ। अब यसैको साथमा गोश्वारा भौचर समाप्त हुन्छ। सी इक्जाममा तपाईको 5वटा क्वेसन सोध्छ। आशा छ तपाईले यो तिनटै भिडियो हेरेर 8 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। र मोडल क्वेसन यसअघि नै मैले बनाएर भिडियो अपलोड गरिदिएको छु। तपाईहरू त्यो मोडल क्वेसन पनि एकचोटि हेर्नुहोला। ल त भिडियोले तपाईलाई यदि मद्दत गरिराखेको छ भने लाइक, सेयर र कमेन्ट जरुर गर्नुहोला। यसपछि पनि म अब थ्योरिटिकल इम्पोर्टेन्ट च्याप्टरहरू गर्नेछु। हस् त, धन्यवाद।